भूकम्पले चर्किएर बस्न नमिल्ने काठमाडौँ उपत्यकाका घर तथा भवन भत्काउन थालिएको एक महिना पुग्न लाग्यो। तर यति लामो समय बित्दा समेत 200 जीर्ण पक्की घर मात्र भत्काइएको छ। ढिलाइको कारण हो नेपाल सरकारसँग पक्की भवन भत्काउने प्रविधि र उपकरण पर्याप्त मात्रामा नहुनु। उपकरण नहुँदा बडा मुस्किलले काम भइरहेको छ।
गाउँ एरियाको माटाको घरहरू जुन चाहिँ नि हटाउन एकदम सहज थियो, करिब त्यस्ता 500 घरहरू हामीले हटायौँ र ढलान भएको अलि स्ट्रक्चरवाला घरहरू, अरूलाई असर पार्ने घरहरू हामीले 200 जति भत्काइसकेका छौँ होइन। अलिकति बिचमा चाहिँ नि यो टेक्निकल डिफिकल्टीको कारणले गर्दाखेरि एउटा कार्यविधि बनाएर चाहिँ नि एउटा भनौँ न यसलाई निरन्तरता दिनु भन्ने हिसाबले गर्दाखेरि स्थानीय विकास मन्त्रालयले यसको कार्यविधि बनाएर चाहिँ नि गृह मन्त्रालयमा बुझाइसकेको अवस्था छ।
विनाशकारी भूकम्प गएको डेढ महिना बितिसक्दा पनि यस्ता जोखिमयुक्त घर तथा भवन नभत्काइँदा आसपासका बासिन्दा त्रासमा बाँचिरहेका छन्। यी घर वरपरबाट हिँड्ने बटुवा पनि उत्तिकै जोखिममा छन्। प्रारम्भिक तथ्याङ्क अनुसार करिब 2500 घर काठमाडौँ उपत्यकामा तत्कालै भत्काइहाल्नुपर्ने अवस्थामा छन्। सरकारसँग अहिले 3 तलेभन्दा ठूलो भवन भत्काउने यन्त्र र जनशक्ति छैन। आवश्यक उपकरण र जनशक्ति बाहिरबाट ल्याउने भनिए पनि भर्खरै मात्र प्रक्रिया सुरु गरिएको छ।
3 तलासम्म भत्काउने उपकरण छ हामीसँग होइन, 3 तलाभन्दा माथि भत्काउने उपकरण छैन। त्यसमा चाहिँ नि मान्छेले चाहिँ हाम्रै लोकल टेक्नोलोजी नै युज गरेर भत्काउने,
के गर्ने त्यसो अल्का घरहरू भत्काउन के
हल्का घर बनाउने टेक्नोलोजी भनौँ इक्विपमेन्ट आउँछ, छिट्टै नै आउँछ। हामीले 8 तले 10 तलेसम्म घर भत्काउन सक्ने इक्विपमेन्टहरू हामी मगाइरहेको छौँ नि त होइन, टेन्डर मार्फत। अनि त्यसपछि इन्डिया चाइनासँग अरू अरू देशहरूसँग हामीले कुरा गरिरहेको छौँ।
कहिलेसम्म आउने सम्भावना छ?
अब निकै छिटो आउँछ यो, किनभने फर्स्ट प्रायोरिटीको कामै यही हो, निकै छिटो आउँछ। र केन्द्रीय दैवी प्रकोप उद्धार समिति को फोकल मिनिस्ट्री गृह मन्त्रालय र बेसिकली भौतिक योजना मन्त्रालयले यसको चाहिँ पहल गरिराख्नु भएको छ।
उपकरण खरिद गर्न जेठ 22 गते शुक्रबारसम्मको समय दिएर टेन्डर आह्वान गरिएको छ। सिधै सप्लायर्स छनौट गरेर उपकरण खरिद गर्न सकिने अवस्था भए पनि पारदर्शिता देखाउने नाममा प्रतिस्पर्धाबाट उपकरण झिकाउन लागि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।